चाइनाको भूभागहरूमा जुन हामीले स्याटेलाइटबाट देखिएको तस्बिरहरूबाट यसो हेर्दाखेरि त्यहाँ पनि त्यति ठुलो पानी नपरेको जस्तो देखिन्छ। गत 12 घन्टाको कुरा गर्नुपर्दा अथवा हिजोदेखि आजसम्मको कुरा गर्नुपर्दा कतै पनि ती भूभागहरूमा चाहिँ भारी वर्षा भएको छैन र मध्यमसम्म पनि नपुगेको अवस्था छ। भनेको 10 मिलिमिटर वा त्योभन्दा कम मात्रै वर्षा मापन भएको धेरै ठाउँमा देखिन्छ, जसले गर्दाखेरि चाहिँ नेपालमा अथवा चाइनाका भूभागहरूमा वर्षा भएर नै अनि यो बाढी सिर्जित भएको हो भन्ने कुरामा चाहिँ कुनै आधार देखिँदैन। वेदरका न्युजहरू, पानी कति पर्यो भन्ने कुराहरू चाहिँ अब हामीले ओपन सोर्स युज गरेर पनि हेर्न सक्छौँ। जस्तो हामीले हाम्रा तथ्याङ्कहरू GTS global telecommunication system मार्फत चाहिँ नेपालका केही केन्द्रहरूको चाहिँ कति पर्यो भनेर जसरी चाहिँ विश्व सामु हामीले चाहिँ डिसिमिनेट गरिरहेछौँ, त्यस्तै गरी नै यो GTS मार्फत जाने डेटाहरू हामीले पनि हेर्न सक्छौँ। त्यस्तै अब हवाई उड्डयनसँग सम्बन्धित डेटाहरू पनि AMHS थ्रुबाट चाहिँ हाम्रो चाहिँ छिमेकी देशहरूले पनि हेर्न सक्ने र छिमेकी देशले हाम्रा सूचनाहरू पनि हेर्न सक्ने चाहिँ हुन्छ। तर जुन दुई देशको बिचमा चाहिँ अन्तर एउटा सम्बन्ध नै कायम भएर लिखित हस्ताक्षर नै भएर चाहिँ यो मौसमी अथवा जल सम्बन्धी डेटाहरू आदान प्रदान चाहिँ गरिएको अवस्था देखिँदैन। तर भारतको हिसाबमा चाहिँ अघि सरले भन्नुभयो अनुसार नै त्यो केही हदसम्ममा रहेको छ। नेपालबाट फेरि मनसुन गयो अथवा निष्क्रिय भयो भन्ने सवालमा चाहिँ नेपालमा मनसुन प्रवेश गरिसकेपछि नेपालबाट अब तत्काल मनसुन गयो भन्ने कुरा चाहिँ हुँदैन। जस्तो हामीले अब कुनै वर्ष चाहिँ अलिकति छिटो जाला, कुनै वर्ष अलिकति ढिलो जाला, तर नेपालमा करिब सरदरमा 4 महिना जुन, जुलाई, अगस्त, सेप्टेम्बर 4 महिना मनसुन रहन्छ। त्यही भएर आएकै 10-20 दिनमा नै मनसुन गयो भन्ने कुरा चाहिँ त्यो झुट हो। र अर्को कुरा भनेको चाहिँ अब सरले भन्नुभएको जस्तो राति किन पानी पर्छ भन्ने सवाललाई पनि जोड्छु। अब आगामी दिनको निष्क्रियको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ मनसुनको न्यून चापीय रेखा भन्ने हुन्छ, त्यो भनेको चाहिँ रिजन अफ कन्भेक्सन पनि हो, कन्भर्जेन्स पनि हो। भनेको जहाँ चाहिँ अब जलवाष्पयुक्त हावाहरू अथवा हावाहरू त्यतातिर चाहिँ एकत्रित हुन्छ, त्यो लाइन चाहिँ अब सरदरभन्दा तल छ कि माथि छ भन्ने कुराको चाहिँ हामीले विश्लेषण गर्छौँ। अहिलेको अवस्थामा सरदर स्थानमा छ भनिरहँदाखेरि चाहिँ त्यो कलकत्ताबाट चाहिँ भारतको चाहिँ अब दिल्लीको गङ्गानगरको आसपासमा चाहिँ एउटा चाहिँ यो हाइपोथेटिकल लाइन हो, ठ्याक्कै रेखा भन्ने त हुँदैन, तर त्यो ठाउँमा चाहिँ अहिले बढी पानी पर्छ भन्ने हो। र त्योबाट बिस्तारै अब नेपाल नजिक सर्दै गयो भने चाहिँ नेपालतिर मनसुन एक्टिभ भएको भन्ने हुन्छ र त्यो बेलामा चाहिँ भारतीय ती भूभागहरूमा मनसुन चाहिँ अलि निष्क्रिय रहन्छ। यति बेला चाहिँ नेपालमा मनसुन निष्क्रिय नै भएको अवस्था पनि होइन। सरदरभन्दा पनि धेरै तलतिर जुन मनसुनको न्यूनचापीय रेखा पुग्थ्यो भने चाहिँ नेपालमा ब्रेक इन मनसुन भनेर त्यो टर्मिनोलोजी युज हुन्थ्यो। अहिलेको त्यो अवस्था पनि होइन, पानी त परेकै छ तर एकदम आइसोलेटेड रूपमा हेभी र कभरेजको हिसाबमा लाइट रेनफल चाहिँ धेरै ठाउँमै भएको अवस्था छ। त्यही भएर नेपालमा मनसुन निष्क्रिय नै भएको अवस्था अहिले होइन र आगामी केही दिनको कुरा गर्नुपर्दाखेरि पनि सरदरकै आसपासमा रहने भए भएर चाहिँ निष्क्रिय नै हुन्छ भन्ने चाहिँ छैन, होइन। र अर्को राति चाहिँ किन पानी पर्छ भन्ने सवाल, यो चाहिँ एकदमै इन्ट्रेस्टिङ क्वेसन गर्नुभयो तपाईँले। यो पानी केले पर्छ भन्ने कुरा पनि त्यसमा हामीले अलिकति बुझ्नुपर्छ। पानी पर्नको लागि अब हावामा जलवाष्पयुक्त हावा भनेको अब अलिकति सजिलो रूपमा भन्दाखेरि ह्युमिडिटी भनौँ न, ह्युमिडिटीहरू अलिकति धेरै हुन्छ र डे टाइम टेम्परेचर जहिले पनि अब रातिमा भन्दा त दिउँसोमा धेरै तापक्रम हुन्छ भनेपछि धेरै तापक्रममा चाहिँ त्यो जुन पानी होल्ड गर्ने क्यापासिटी पनि धेरै हुन्छ। तर रात पर्दै जाँदाखेरि चाहिँ तापक्रम त अलिक गिरावट आउँछ भनेपछि दिउँसो जुन वायुमण्डलमा अटेको नै पानी पनि जुन जलवाष्पयुक्त हावा राति चाहिँ तापक्रम ड्रप हुँदाखेरि चाहिँ जुन वायुमण्डलले थेग्न सक्दैन, त्यो भएपछि चाहिँ बराबर जलवाष्पयुक्त हावा छ भने पनि रातिको टेम्परेचरले गर्दाखेरि रिलेटिभ ह्युमिडिटी चाहिँ बढ्छ, त्यसपछि चाहिँ अब राति चाहिँ पानी पर्न थाल्छ। भनेको मतलब सजिलोसँग बुझ्दाखेरि चाहिँ दिउँसोको अधिकतम तापक्रमले त्यो होल्ड भइरहेको हुन्छ पानी, तर राति टेम्परेचरमा गिरावट आउने बित्तिकै त्यो पानी चाहिँ अब खस्छ, पानी हुन्छ भनौँ न। त्यसरी चाहिँ हामीले बुझ्नु पर्छ।